आजको वचनको विषयमा छ मैले परमेश्वरको छोराछोरीहरूले चाहिँ मण्डलीमा चाहिँ उपस्थित हुनुपर्छ भन्ने कुरा चाहिँ प्रेरित गरेको छन्, मोटिभेट गरेको छन्। मोटिभेट भनेको चाहिँ उत्प्रेरणा, हामी चर्च आइरहनु पर्छ, सङ्गतिमा गइरहनु पर्छ भन्ने विषयमा चाहिँ यो मोटिभेसन गरेको छन्। त्यही भएर आजको वचनको शीर्षक यस प्रकार रहेको छन्, परमेश्वरको जनहरूलाई शबतको विश्राम भन्नुभएको छ। आमेन। यो विषयले के देखाउँछ भन्दाखेरि चाहिँ हामीले 6 दिनसम्म चाहिँ म किन हामीको कुरा मानिसको कुरा किन गर्ने, सबभन्दा अगाडि परमेश्वरको कुरा नै जोडौँ। परमेश्वरले यो संसारलाई, आकाश पृथ्वीलाई, मानिसलाई, विभिन्न पशु पन्छीलाई सृष्टि गर्नुभयो, विभिन्न अनि रातलाई उज्यालोलाई निर्माण गर्नुभयो अनि सातौँ दिनमा चाहिँ परमेश्वरले विश्राम लिनुभएको छ। आमेन। त्यही भएर परमेश्वरले के भन्नुभएको छ, परमेश्वरले के चेतावनी, के शिक्षा दिन खोजिरहेछ भन्दाखेरि चाहिँ परमेश्वरको जनहरूलाई पनि शबतको दिनमा चाहिँ आराम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ विशेष जोडेको छन्। आमेन। यसबाट अनि हामीले कतिपय कुराहरू चाहिँ अब के देख्छ भन्दाखेरि कतिपय कुराहरू हामी सेवा सङ्गति जानुभन्दा पनि अनि कतिपय कुरामा चाहिँ हामी आफ्नै हिसाबले चाहिँ कतिपय चर्च नजाने बानी पनि हुन्छ। चर्चमा जाँदै गर्दाखेरि होइन, चर्चमा नजानु भनेको चाहिँ विभिन्न कुराबाट हामीलाई आक्रमण गर्नु हो। त्यही भएर चर्च जाने बानी हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर कतिपय कुराहरू हामीले चर्चमा विभिन्न भेला भएर अनि विभिन्न जग्गा भेट भएर मात्र नसम्झिकन परमेश्वरको उपस्थितिले चाहिँ म आज भेट्नेछु, म चाहिँ प्रभुको मुहारलाई चाहिँ हेर्नेछु भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। शनिबारमा चर्च नआए नआए काम नगर्नुहोस् भन्नुभएको छ। त्यो गर्नु पनि एउटा के हो, कतिपय कुरा बिजी छ भने त्यो स्वाभाविक त्यो प्रभुले जान्नुहुन्छ। तर हामी बिना बिजी नहुँदा नहुँदा पनि विभिन्न बहाना बनाइ बनाइ चाहिँ आफ्नो घरमा बस्यो भने त्यस्तो अवस्थामा पनि प्रभुको मन दुख्नुहुन्छ भन्छ। त्यही भएर प्रभुको मनलाई हामीलाई दुखाउनु हुन्न, किनभने विभिन्न देशहरूमा चाहिँ सन्डेमा गर्छ, आइतबार गर्छ भने नेपाल र इजरायलमा चाहिँ शनिबार चाहिँ प्रभुको महिमा र प्रशंसा गर्नेछ। आमेन। शनिबारमा पनि काम व्यस्त छु भने काम कहिले नगर्नु भन्नुभएको छ। 2 घन्टाको समय हो, 2 घन्टाको समय दिइसकेपछि पछि काम गर्नु पाए, आफ्नो व्यवसाय बिजनेस गर्नु पाए, आफ्नो काममा यात्रामा हिँड्न पायो। शनिबारको दिनमा आराम गर्ने हो, शनिबारको दिनमा परमेश्वरको उपस्थितिमा धन्यवाद दिने समय हो भनेर चाहिँ यो कुराहरू पनि लेखेको छ। यसमा हामीले शनिबारमा चाहिँ आराम गर्नुपर्छ। त्यही भएर विभिन्न यो गभर्मेन्टले नै, सरकारले नै यसरी सात शनिबार चाहिँ विभिन्न नुहाइधुवाइ गर भनेर नै विश्राम दिएछ भने झन् क्रिस्चियनको लागि त सबैभन्दा उत्तम कुरा हो। आमेन। सरकारले नै यसरी बनाएको छ, विश्वभरि नै यो 250वटा देशमै छन्। 7 दिनमा एक दिन विश्राम हुन्छन्। त्यतिखेर मनोरञ्जन हामी मेसिन जस्तो होइन, मान्छे प्राण आत्मा शरीरबाट बनेको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई आरामको खाँचो छ भनेर परमेश्वर यति धेरै वास्ता गर्नुभएको छ। त्यही भएर तपाईँ हामीले शनिबारको दिनमा पनि विभिन्न बहाना र विभिन्न होइन काम छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ नबनाइकन चाहिँ हामीले आज चाहिँ म मेरो प्रभुलाई धन्यवाद दिनलाई चाहिँ म चर्च जानुपर्छ भन्ने कुरा, अरूले करकापमा नभइकन आफ्नो स्वतन्त्र हिसाबले चाहिँ म जानुपर्छ भन्ने भावना हुनु पर्यो। आमेन। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कुरा कामहरूको लागि चाहिँ सम्झना गर्दै धन्यवाद दिने समय हो भन्छ। शनिबार चाहिँ सम्झना गर्ने, परमेश्वरले हामीलाई होइन चुन्नुभयो, हाम्रो जीवनमा गर्नुभएको कामहरू आश्चर्य कर्महरू हुनसक्छ, कसै कसैको जीवनमा गरेको होला, त्यो सम्झना गर्दै प्रभुलाई चाहिँ धन्यवाद दिने समय हो भन्छ। त्यही भएर हामीले कतिपय कुरा चाहिँ त्यो परमेश्वरले हामीप्रति गरेको कामहरू चाहिँ बिर्सिएर चाहिँ संसारमा भुलेका छन्। संसारमा भुलेका मान्छेहरू हामी धेरै छन्। त्यही भएर हामीमा बिरामी हुँदा चर्चमा आउने, निको भइसकेपछि संसारमा बिराउने मान्छेहरू छन्। त्यस्ता मानिसहरूको निम्ति चाहिँ हामी प्रार्थना पनि गर्न सक्दैनौँ। मैले भनिरहेको छ, कतिपय मान्छेहरू आएको छ, मैले जीवनमा धेरै देखेको छन्, प्र्याक्टिकलमा देखेको छन्। आज बिरामी भएर घरमा आऊ भन्छ, हामी जाँदैन त्यस्तो घरमा। बिरामी को आवश्यक त्यो हामी कहाँ आउने हो? मलाई आवश्यकता भएको छैन भने किन म जाने? जो आवश्यकता त्यो मान्छे मण्डलीमा आउने हो। तर यहाँ उल्टो भएको छ, त्यस्ता मान्छेहरू आज हेर्दा दुनियाँमा नाचिरहेछन्, के अरे दुनियाँमा संसारको ढाँचामा चले त्यस्तो व्यक्तिको जीवनले गर्दाखेरि चाहिँ प्रभुको नाम बदनाम भएको कुराहरू हामी देख्न सक्छौँ। त्यही भएर हामी यत्रो वर्ष भयो, हरेक कुराहरू परिस्थितिलाई हामीलाई पाठ सिकायो। त्यो पाठले गर्दाखेरि चाहिँ अब आउने आगामी दिनहरूमा चाहिँ हामी जाँदैनौँ। म चाहिँ जाँदैन, तपाईँहरू के गर्नुहुन्छ र म चाहिँ अलिकति त्यो चाहिँ जाँदैन। बिरामी जो आवश्यक त्यो आफू कहाँ आउने हो, अगुवा कहाँ आउने हो, मण्डली कहाँ आउने हो, पास्टरहरूसँग निर्णय लिने हो। पास्टर आफू उता जाने हो, त्यो गयो भने चाहिँ अलिकति मैले राम्रो देखेन। त्यही भएर त्यस्तो कुराहरूलाई अब हामी स्टप गर्नुपर्छ। अनि पो आउँछ त, हामी आफूले सबै सेवा सुविधा गर्यो भने त्यो हुँदैन रहेछ। जुन व्यक्तिलाई तिर्खा लागिरहेछ त्यो व्यक्ति आफै स्वयं जानु पर्यो, त्यो व्यक्ति आफै मुहान खोज्दै जानु पर्यो, अनि त्यसले जीवनको अर्थ थाहा हुनेछ। प्रभुले मलाई साँच्चै नै चङ्गाइ पायो भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। त्यही भएर यो कुराहरू नबुझेर, यो हामीले गर्न नजानेर, कतिपय कार्यहरू गर्न नजानेर चाहिँ आज दुःख पाइरहेछ र त्यस्तो मान्छेहरूले चाहिँ हामीले बोल्ने बाटोहरू पाइरहेछन्। त्यही भएर हामीले कसरी हुन्छ, प्रभुको नाउँले चाहिँ माथि उचाल्ने काम गर्नुपर्ने हुन्छ। दुनियाँले हामीलाई प्रार्थना गरिदियो भने जथाभावी नगर्ने। परमेश्वर चाहन्छु परमेश्वरले संसार र पृथ्वी र स्वर्गलाई र नरक भर्सेले समेत निर्माण गर्ने व्यक्ति होइन स्वयं उहाँ हुनुहुन्छ। त्यही भएर हाम्रो प्रार्थना चाहिँ खेलाउन जस्तो सम्झिन्छ संसारमा मान्छेले। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ हामीले स्टप गरिदिने, प्रार्थना गर्दा हामी गर्दैन। पुरो छटपटिरहोस् त्यस्तो अवस्थामा त्यो व्यक्तिहरूको जीवनमा त्यो आफूले त्यो बिरामी भएको व्यक्तिले नै के हुनु पर्यो, चाहना हुनु पर्यो, इच्छा हुनु पर्यो। त्यो व्यक्तिले इच्छा नै छैन, हामीले प्रार्थना त्यो अरू उसको दाइ दिदीहरूले उसको आमाले गर गर भन्दैमा हामी नगर्ने। यस्तो अवस्थामा चाहिँ प्रभुले काम गर्दैन रहेछन्। हामीले त्यो कुरा धेरै कुरा थाहा पाइसकेको छ। त्यही भएर अबको आउने दिनहरूमा एकदमै प्रभुको जनहरू चाहिँ बुद्धिमान हुनुपर्छ भन्ने कुरा बाइबलले सिकाउँछन्। आमेन। तपाईँ ढुकुर जस्तो सोझो नै बन्नुपर्छ, साँप जस्तो सर्प जस्तो एकदमै चलाक हुनुपर्छ भन्ने कुरा बाइबलले एकदमै स्पष्ट सिकाउँछन्। माथि चिलबाट माथिबाट आकाश कति हो होइन फिटबाट चाहिँ दुनियाँमा तल साँप देख्छ, त्यो साँपले पनि माथि देख्छ, त्यो अघि नै माथिबाट आउनु आक्रमण गर्नुभन्दा अगाडि नै ऊ दुलोभित्र पसिसकेको हुन्छ। त्यही भएर क्रिस्चियनहरू प्रभुको जनहरू चाहिँ त्यसरी नै चलाक हुनु पर्यो, हरेक कुरामा बुद्धिमान हुनु पर्यो। आमेन। सोझोमा ढुकुर जस्तो सोझो हुनु पर्यो। ढुकुर सबैभन्दा सोझो प्राणीमा पर्छन् भन्छ। त्यही भएर बाइबलमा पनि धेरै चित्रण गरेको कुरा हामी यहाँ पाउन सक्छौँ। त्यही भएर हामी साँप जस्तो चलाक पनि हुन सिक्नु पर्यो। अब आउने दिनहरूमा संसारमा खतरा छ, किनभने संसार अन्धकार शक्तिले चलाएको साम्राज्य हो। साम्राज्य भनेको संसार उहाँको अध्ययन चलाएको छ भन्ने कुरा त बाइबलमा छँदैछ स्पष्ट। त्यही भएर संसारमा एकदमै सजिलो हिसाबले म यात्रा गर्छु भनेर कहिले नठान्नु होला। तपाईँलाई त उहाँले तर्साउन मात्र होइन, तपाईँले दुःख मात्र दिने होइन, उठ्दै पऱ्यो भने तपाईँको शरीर नै खाइदिन्छु भनेर बाइबलमा लेखेको छ। त्यही भएर संसारमा हामी उठ्ने बित्तिकै हिँड्दाखेरि चाहिँ आजको दिन चाहिँ मेरो प्राण आत्मा शरीरलाई सुरक्षा दिनुहोस् भन्नु जहिले पनि हिँड्नुपर्छ, अरू प्रार्थना नगरे पनि। त्यति कुरा चाहिँ हामीले स्मरण गर्नुपर्ने हुन्छ। आमेन। किनभने यो संसार चाहिँ अन्धकारको हातमा छ, यो साम्राज्य। त्यही भएर यो कुरा चाहिँ लुसिफरको हातमा छ। पहिला स्वर्गदूत थियो, उहाँले अनि परमेश्वरको होइन स्थानले चाहिँ उहाँले लिन खोजेपछि उहाँले पछि उहाँ गुईको रूपमा विभिन्न डेन्जर घिनलाग्दो रूपमा चाहिँ उहाँ परिणत भएको छ। स्वर्गदूत हुँदाखेरि उहाँलाई हेर्न सक्दैन लुसिफरलाई चाहिँ। त्यही भएर त्यो कुराहरूलाई हामीले धेरै त्यो कुरा सम्झेको छ। त्यही भएर तपाईँ चर्चमा आउनु भनेको सुरक्षित हुनु हो, संरक्षण हुनु हो। आमेन। त्यही भएर तपाईँलाई विश्राम गर्नु, तपाईँले 6 दिनसम्म काम गर्दाखेरि तपाईँको होइन शरीरलाई पनि थकान मार्नु, यो कुरालाई हामीले एकदमै धेरै विश्लेषण गर्नुपर्ने छ, सम्झना गर्नुपर्ने छ। हामी अरूको सम्झना गर्ने होइन, प्रभुको सम्झना गर्नुपर्ने छ। अनि आफ्नो परिवारको सम्झना गर्नुपर्छ, अनि आफ्नो काम कसरी गरिरहेको छ त्यसको सम्झना गर्नुपर्छ। त्यसको उद्देश्य सँगसँगै हामी हेर्नु, संसारमा जेसुकै होस्, संसारको मान्छेलाई हामीले दुःख पर्दाखेरि सपोर्ट गर्दैन, गर्छ? गर्दैन। त्यही भएर आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नु, आफ्नो परिवारलाई राम्रो बनाउनु, आफ्नो परिवारलाई राम्रो बनाउनु, आफ्नो परिवारलाई संरक्षण गर्नु, त्यो चाहिँ जीवन हो। आमेन। संसारको मान्छेलाई तपाईँले दुःख पर्दाखेरि के हुन्छ? सहयोग गर्दैन। त्यही भएर एकदमै धेरै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परिवारलाई प्रभुलाई हेरेर परिवारलाई सुधार गर्नुपर्छ। परिवारमा कुनै कमी कमजोरी छ भने त्यस्तो कुराहरूमा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र एकमा यसरी भन्नुभएको छ, 4 अध्यायको 1 पदमा यसरी भन्नुभएको छ, यसै कारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस् भन्नुभएको छ। वञ्चित भनेको टाढा नहोस्, परमेश्वरदेखि यो र यो मण्डली भवनदेखि कोही पनि बाहिर नहोस् भन्नुभएको छ। मण्डलीभित्र बस्नु भनेको बचाइनेछ, तपाईँले संरक्षण गरिनेछ। त्यही भएर यो कुरामा हामीले परमेश्वरदेखि कहिले पनि टाढा रहनु भएन। किनभने तपाईँ हामीले थाहा नै छ, नेपालमा मात्र क्रिस्चियनलाई अलिकति अवहेलना गर्नु भनेको विश्वमा सबभन्दा धेरै धर्ममा मध्येमा हेर्ने हो भने सबभन्दा धेरै जनसङ्ख्या मध्येमा चाहिँ क्रिस्चियन पर्छन्। धन्य धन्य 4 मिलियन होइन चाहिँ विश्वासीहरू भएको, के अरे क्रिस्चियन भएको रेकर्ड छन् हामीले। विश्वमा हेर्ने हो भने 68 होइन 68% चाहिँ क्रिस्चियन जनजाति भएको हामीले क्रिस्चियन भएको कुरा देख्छ। त्यही भएर यो कुरालाई हामीले हेर्नुपर्छ। अनि अरू धर्महरू मान्ने मान्छेहरू जम्मा 2% मात्र छ भने हिन्दू धर्म जम्मा 1% मात्र छ दुनियाँमा, विश्वमा हेर्ने भने। र त्यस्तै गरी यहुदी धर्म 0% छन्। अनि त्यस्तै गरी मुस्लिम चाहिँ दोस्रो नम्बरमा आउँछ विश्वमा, 22% चाहिँ मुस्लिम कन्ट्रीहरू छन्। त्यही भएर संसारमा सबभन्दा ठुलो शक्तिशाली धर्म सत्य कुरा चाहिँ यो रहेछ भनेर, क्रिस्चियन रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रुभ भएको छ। त्यही भएर 68% चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू छन्। यो संसारमा 8 अरब मिलियन मानिसहरू हुँदै गर्दाखेरि चाहिँ 68% जनसङ्ख्या भएको र संसारभरि क्रिस्चियन देशले ओगटेको छ। त्यही भएर तपाईँ हामी निराश हुनु हुँदैन। यहाँको जाबु, यहाँको समुदायले हेप्यो भन्दैमा हामी निराश हुनु हुँदैन। म त निराश हुँदैन। त्यही भएर यहाँको गाउँहरूले क्रिस्चियन के पनि होइन भन्दैमा हुँदैन। विश्वको बाहुल्यता हेर्ने हो भने क्रिस्चियन सबभन्दा नम्बर 1 मा आउँछ र सत्य नै न फेरि क्रिस्चियन हो। आमेन। विश्वको इतिहासले हेर्दाखेरि म एकदमै खुसी हुन्छु। त्यही भएर यहाँतिरको भुस्नाहरू जस्तो लाग्छ म, यहाँको समुदायको मान्छेले क्रिस्चियनको विरोध गर्दैमा केही प्रभाव पार्दैन। विश्वले हेरेर हामीले हाँस्नुपर्छ। आमेन। त्यसपछि सेकेन्डमा मुस्लिम आउँछन्, उनीहरूको अल्लाहले मान्छन्। त्यही भएर 22% छ दुनियाँमा। हिन्दू त 1% मात्र विश्वको तथ्याङ्कमा रेकर्डमा हेर्ने हो भने। त्यही भएर यो अहिलेको रेकर्ड हो। त्यही भएर तपाईँ हामीले परमेश्वरलाई कहिले पनि टाढा बनाउनु हुँदैन। परमेश्वरले त कहिले पनि टाढा बनाउनु हुन्न, तर तपाईँ हामीले पो परमेश्वरलाई कतै टाढा बनाउन सक्छौँ। त्यही भएर यो कुरालाई हामीले एकदमै केयर गर्नुपर्ने हुन्छ। आमेन। किनकि हामीलाई पनि तिनीहरूले चाहिँ सुसमाचार प्रचार गरेको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेन भन्छ। यसमा एकदमै प्रश्न गरेको छन्। कतिपय अगमवक्ताहरूले, कतिपय प्रभुको जनहरूले त्यहाँ वचन प्रचार गरेका छन्। सुन्ने व्यक्तिहरूले, सुन्ने भिडहरूले चाहिँ प्रभुको वचनलाई चाहिँ ग्रहण नगर्दाखेरि चाहिँ त्यहाँ दुःख लाग्दो कुरा चाहिँ व्यक्त भएको कुरा हामी यहाँ पाउन सक्छौँ। त्यही भएर हामीले के सुन्नुपर्छ भन्दाखेरि चाहिँ एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ। प्रभुको वचनलाई सुनोस् बुझोस् भनेर हामीलाई सृष्टिकर्ताले नै दुईवटा कान दिनुभएको छ। आमेन। चाँडो बुझोस्, चाँडो सुन्न सकोस् होइन, बुझेर जीवनमा एप्लाई वा लागू गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ दुईटा कान, दुईटा के अरे आँखा दिनुको कारण त्यही हो। यसको सबै कुरा शरीरको अङ्गहरू मध्येबाट पनि यसबाट हामीलाई विभिन्न अर्थ दिलाउँछ। त्यही भएर अब हामीले आउने दिनहरूमा के न के कुरा बुझ्नु पर्यो। 10 वर्ष 20 वर्ष क्रिस्चियन भयो भन्दैमा त्यो हुँदैन। जीवनमा के न केही कुरा बुझ्नु पर्यो। प्रभुको वचनमा हामीले सुनेर पनि विश्वास आउँछन्, विश्वास उत्पन्न हुन्छन्, विश्वास जन्माउँछन् भन्छ। त्यही भएर तपाईँ हामी अब हिजो जस्तो छ आज पनि त्यस्तै छ भने त्यो मान्छे भोलि पनि त्यस्तै हुनेछन्। कम्ती पनि चेन्ज ल्याउनु पर्यो। त्यही भएर सुनेर आफूले धोका नदेऊ भन्छ। सुनेर आफूले धोका नदेऊ भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ सुनेर पनि जीवनमा लागू नगर्नु भनेको चाहिँ आफूलाई आफूलाई धोका दिनु हो, घात गर्नु भन्छ। साथीभाइलाई नभेट्दाखेरि कस्तो हुन्छ, हाम्रो मन खल्लो हुन्छ, मलाई त्यो व्यक्तिले त चोट दियो, मलाई धोका दियो भन्छ हामी, हो कि होइन? त्यही भएर सुनेर आफूले आफूले कहिले पनि धोका नदियो। सुनेर हामीले के गर्नु पर्यो? लागू गर्नु पर्यो। जीवनमा भयो के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रयोग टेरिपति हामीले एप्लाई गर्नु पर्यो। 3 मा यसरी भन्नुभएको छ, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ भन्छौँ। जसो उहाँले भन्नुभएको छ, विश्वास गर्नेहरू चाहिँ त्यस विश्राममा चाहिँ प्रवेश हुनेछ भने चाहिँ आज मण्डलीमा उपस्थित हुनु भनेको चाहिँ यहाँ मण्डलीभित्र प्रवेश हुनु हो भनेको छ। आमेन। त्यही भएर तपाईँ हामी चाहिँ जस्तो सुकै कामहरू आउन सक्छ त्यस्तो कुरा प्रभुले जान्नुहुन्छ। त्यस्तो कतिपय कुराहरू चाहिँ एमआर होइन त्यो आउँछ। त्यस्तो कुरा चाहिँ म आज यस्तो ठाउँमा जाँदैछ प्रभु भनेर चाहिँ हामीले प्रभुलाई पनि जानकारी गर्नुपर्ने हुन्छ। आमेन। किनभने प्रभु चाहिँ हाम्रो संरक्षण दिने व्यक्ति हुनुहुन्छ।
र सधैँभरि चर्चमै आउनुपर्छ भन्न खोजेको पनि होइन, तर कुनै कुनै बेलामा चाहिँ परिस्थितिले हामीले दुःखहरू समस्याहरू आउँछ, त्यस्तो अवस्थामा हामी आउन सक्दैनौँ। त्यस्तो अवस्थामा आज म चाहिँ चर्चमा जान सक्नु भएन प्रभु, र मलाई पनि सम्झिन्छ म आज यो काम गर्दैछु भन्ने विषयमा चाहिँ प्रभुले जानकारी गर्नुपर्ने हुन्छ। आमेन। त्यही भएर यो कुराहरू हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। र यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिमीहरू कहिले बस्ने छैनौ, यद्यपि उहाँका कार्यहरू संसारका उत्पत्तिदेखि नै पुरा भइसकेको थिए भन्छ। अब यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ, यसैले मैले आफ्नो क्रोधमा आफ्नो शपथ खाएँ भन्छ। रिसको झोकमा विभिन्न क्रोध भनेको विपत्तिहरू, विभिन्न समस्याहरू आउँदै गर्दाखेरि शपथ खानु भनेको कसम खानु। हामी सरल भाषामा कसम भन्दैन, हो कि होइन? कतिपयले यहाँ के भन्नुभएको छ भन्दाखेरि कतिपय अन्य जातिले बप्तिस्मा लिइसकेपछि कसम खायो भन्छ। कतिपय कुराहरू संसारको मान्छेले पनि थाहा छन्, तर सकेसम्म सबै मान्छेले बप्तिस्मा लिँदा नै राम्रो। बप्तिस्मा नलिनु भनेको चाहिँ तपाईँ दोधारमा हुनु हो, तपाईँ अल्पत्रमा रहनु हो। मैले बुझेको अनुसार चाहिँ सकेसम्म तपाईँ सबैजना बप्तिस्मा लिँदा राम्रो हो। अब तपाईँको जीवन चाहिँ पूर्णतामा चाहिँ स्थापित हुनु पर्यो। त्यो ग्रहण मात्र लिनु भनेको चाहिँ तपाईँ अल्पत्र हुनु, भोलि संसार पनि हुनसक्छ, क्रिस्चियनमा नि हुनसक्छ, त्यसमा चाहिँ भर छैन। त्यही भएर आजै निर्णय गर्नुपर्छ। तपाईँ चाँडो जे पनि हुनसक्छ दुनियाँमा, त्यही भएर अकालमै मृत्यु भयो भने कसरी लिने? त्यही भएर सकेसम्म चाहिँ बप्तिस्मा लिँदा राम्रो हो मैले देखेको अनुसार चाहिँ। किनभने तपाईँ ग्रहण गर्यो, बप्तिस्मा लियो, पवित्र आत्माको बप्तिस्मा पायो भने तपाईँको जीवनमा छुटकारा आउँदो रहेछ। बप्तिस्मा लिनु भनेको चाहिँ फाइदै फाइदा आउने हो, बप्तिस्मा नलिनु भनेको चाहिँ बेफाइदा आउनु हो, समस्या निर्माण हुनु हो। त्यही भएर मैले बुझेको पाठ हो यो पनि। तपाईँ बप्तिस्मा नलिन्जेलसम्म समस्या आउँछ, विभिन्न बिमारी हुन्छ, के के हुन्छ, समस्या आउँछ, मानसिक तनाव हुन्छ, विभिन्न त्यो आउने हो। त्यही भएर तपाईँलाई आजै निर्णय गर्नु, म निर्णय चाहिँ भोलि गर्छु भनेर कहिले पनि पर्खिनु हुँदैन। त्यसलाई भोलिको समय के थाहा, आउनु पनि सक्छ, नआउनु पनि सक्छ। त्यही भएर समय हुन्जेल नै हामीले निर्णय चाहिँ सही गर्नुपर्छ। त्यही भएर दोधारमा रहनु भएन। त्यस्तो दोधारहरू मैले मेरो जीवनमा पनि भोगेको। त्यही भएर जीवन चाहिँ आजै निर्णय गर्ने तपाईँले। त्यही भएर सकेसम्म बप्तिस्मा ग्रहण, सबै पवित्र आत्माको बप्तिस्मा पायो भने तपाईँको जीवनमा चाहिँ शान्ति मिल्छ। ग्रहण मात्रै गरेको व्यक्तिहरूलाई शान्ति मिल्दैन, मैले थाहा भएको कुरा यो। शान्ति आउँदैन तपाईँको जीवनमा। विभिन्न छटपट आउँछ, विभिन्न दुःख आउँछ, समस्या आउँछ, परीक्षा आउँछ, कहिले पनि पास हुने त्यो हुँदैन। अनि जीवनमा चाहिँ दुःखै दुःख हुन्छ, समस्या समस्या हुन्छ। तपाईँको जीवनमा चाहिँ त्यहाँ पूर्ण छुटकारा भएको कुरालाई चाहिँ देखाएको हुँदैन। त्यही भएर हामीले यो किन जोड्यो भन्दाखेरि मैले यो कुराहरू चाहिँ यसमा पनि कतिपय कुरा लेखेको छन्, त्यही भएर मैले यो जोडेको। मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैन भन्छ। कस्तो व्यक्ति पस्ने छैन भन्दाखेरि चाहिँ जसले येशूको नाममा विश्वास गर्दैन, ग्रहण गर्दैन र येशूको वचनमा चाहिँ विश्वास नगर्ने व्यक्तिहरू चाहिँ यसमा यो प्रवेशभित्र चाहिँ पस्ने छैन, भवनभित्र। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेको छ भन्छ। परमेश्वरले त संसारलाई सुरुदेखि अन्तिम भागसम्म निर्माण गर्नुहुन्छ, प्रभु हुनुहुन्छ। आमेन। किनभने उहाँको कार्यहरूलाई हेरेर हामी छक्क पर्नुपर्छ। उहाँहरूले यो संसारलाई नै हेरेर हामीले चित्रण गर्न सक्छौँ। यो खोला नाला कसरी बनायो होला, यो आकाशलाई, पशु पन्छीलाई, संसारमा विभिन्न हरेक चिज छन्, त्यो कसरी बनायो होला भनेर कहिले कहिले मूल्याङ्कन गर्ने। हामी त एउटा माटो हो भन्छ, मान्छेले माटोको भाँडो बनाउँदै विभिन्न चोलोहरू बनाउँछ, के अरे विभिन्न भाँडा बनाउँछ भने प्रभुले चाहिँ त्यसरी नै हामीलाई उहाँको हातले मानिस बनाउनु भएको छ। आमेन। त्यही भएर तपाईँ हामीले यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। पाँचमा यसरी भन्नु, सरी, 4 पदमा यसरी भन्नुभएको छ, किनकि उहाँले अरू कुनै ठाउँमा सातौं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौं दिनमा चाहिँ विश्राम लिनुभयो। आमेन। परमेश्वरले पनि 6 दिनसम्म दिन रात नभइकन काम गरेको कुराहरू हामी पाउँछौँ भने सातौं दिनमा चाहिँ परमेश्वरले पनि विश्राम लिएको कुराहरू हामीले बाइबलमा पाउँदछौँ। आमेन।
कुन पुस्तकमा पाउँदछ होइन पाउँदछ भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तकमा चाहिँ हामीले भेटाउन सकिन्छ त्यसको विषयमा। आमेन। त्यही भएर तपाईँ हामीलाई यति धेरै राम्रो कुरा सिकाउँछन्, सरकारले पनि दिएका छन्, नेपाल सरकार र इजरायल सरकारले पनि शनिबारको दिन चाहिँ विश्राम दिन्छन् र विश्रामको दिनमा चाहिँ प्रभुलाई महिमा प्रशंसा हामीले दिएको छन्। आमेन। यो भनेको प्रभुको इच्छा पनि हो। त्यही भएर प्रभुले पनि विश्राम लिएको कुराहरू हामी पाउँछौँ भने तपाईँ हामीले पनि यो दिनमा चाहिँ मेरो मानिसले पनि विश्राम गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रभुको मनमा आएको छ। आमेन। यो आउनु भनेको परमेश्वर चाहिँ प्रेमीशील परमेश्वर हुनुहुन्छ, प्रेमी हो। प्रेम गर्ने मान्छेले चाहिँ जहिले पनि वास्ता गर्छन्, माया गर्छन्, प्रेम गर्छन्, दया गर्छन्। प्रेम नगर्ने मान्छे जेसुकै होस् भन्छन्। त्यही भएर त्यस्तो कुरा प्रेम नगर्ने मान्छे तपाईँको बारेमा पनि नराम्रो नराम्रो कुरा गर्छन्। प्रेम गर्ने मान्छेले तपाईँ भत्किरहेछ, बिग्रिरहेछ भनेर वास्ता गर्छन्। यसो गर्नु भएन भनेर सम्झाइ बुझाइ गरेर तपाईँलाई अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हौसला प्रदान गर्छन्। 5 पदमा यसरी भन्नुभएको छ, र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिले बस्ने छैन भन्छ। को बस्ने छैन भन्दाखेरि विभिन्न अहङ्कारी हुने, आज्ञा पालन नगर्ने, अनुशासन नहुने, विभिन्न नराम्रो काम गर्ने मान्छेहरू चाहिँ यसमा बस्ने अधिकार पनि छैन भन्छ। यो कुरा पछि जोड्ने नै छन्। कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छन् तिनीहरू जसले अघि अघि सुसमाचार प्रचार गरेको थियो, तिनीहरू आफ्नो अनाज्ञाकारिताले गर्दा पस्न सकेन भन्छ। केले गर्दाखेरि? अनुशासन डिसिप्लिन नभएको कारणले गर्दाखेरि चाहिँ प्रभुको भवनमा पस्न सकेन। अझै समय छ भन्नुभएको छ, अझै पनि बाँकी छ समय, तर यो समयमा पश्चाताप लिएर आउनुभयो भने प्रभुले ग्रहण गर्नुहुन्छ। तर यो समयमा पनि मनप्रति बोल्ने, जे गर्नुमा त्यही गर्ने त्यस्ता व्यक्तिहरू चाहिँ उडाइदिन्छन्, फुटबल उडाउँछन् स्वर्गदूतहरूले। जीवनको पुस्तकमा हामी हेरेको छौँ। त्यही भएर तपाईँ हामी फुटबल होइनौँ, हामी प्लेयर बन्नु पर्यो, खेलाडी बन्नु पर्यो। आमेन। त्यही भएर फुटबल त भोलि त्यस्तो बनायो भने के हुन्छ होला? खेलाडी बन्नुको लागि त अनुशासन चाहिन्छ, त्यो भित्र अनुशासनको नियमहरू पार गर्दै लैजानु पर्यो, त्यत्तिकै कहाँ उडाउन पाउँछन्। जो अनुशासन पालना गर्दैन, डिसिप्लिनमा बस्दैन, सधैँ अर्काको कुभोलो मात्रै रच्ने मान्छेले फुटबल जस्तो नफाले के फाल्ने त्यसलाई? त्यति मात्र होइन, झन् लास्ट टाइममा चलाइदिन्छ त्यसलाई खरानी, हो कि होइन? त्यो नर्क हो। त्यही भएर तपाईँ हामीले विभिन्न समस्याहरूलाई पार गर्दै लैजानुपर्ने हुन्छ। यो चाहिँ ठुलो मान्छेले मात्रै होइन, अनुशासन भन्ने चिज चाहिँ हरेक बालबालिकादेखि लिएर युवा युवतीदेखि लिएर आमा बुबा, हजुरबा हजुरआमालाई समेत यो कुरा लागु हुन्छ। त्यही भएर तपाईँ हामीले कहिले पनि अनादर गर्नुहुन्न, प्रभुलाई सधैँ आदर गर्नु पर्यो, मान्छेले पनि आदर गर्नु पर्यो। हामीलाई सिकाएका छन्, कुनै पनि धर्मले नराम्रो कार्य नगरोस् भन्ने कसैले पनि सिकाउँदैन। त्यही भएर सबैले भलो जानु होइन, सबैको भलो हामीले गर्नुपर्छ। त्यही भएर तपाईँ हामीले विश्राम लिन पाउँछ। हत्या हिंसा गर्ने मान्छेलाई मण्डलीभित्र बस्दा पनि सबैले के गर्छन्, त्यसलाई स्वीकार्न सक्दैन। त्यस्तो मान्छेले दुनियाँमा पनि सजाय भोग्छन्, मरेर गए पनि त्यो मान्छेले सजाय नै भोग्छन्। गलत गर्ने मान्छेले चाहिँ दुईटा सजाय भोग्दो रहेछन्। मैले यो कुरा थाहा पाएँ। संसारभरिमा पनि जेलमा उहाँको जीवन त बित्यो बित्यो, फेरि मरेर गइसकेपछि त्यो मान्छेले नर्क भर्सेसमा थालिदिन्छ, त्यहाँ कहिले पनि मर्दैन उनी। अचम्मभरि जीवनमा पनि कहिले पनि मृत्यु हुँदैन त्यसमा। त्यही भएर 60-70 वर्षको यो छोटो समयमा हामीले राम्रो जीवन प्रस्तुत गर्न सक्यो भने राम्रो हुनेछ। फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनेकै कुरा फेरि भन्नुभएको छ। परमेश्वरले मेरो छोरा दाउदद्वारा बोलेको कुरालाई स्मरण गर भन्नुभएको छ। दाउदले बोलेको वचन यहाँ छ, आज तिमीहरूले उहाँको शब्द सुन्यो भने तिमीहरूको हृदय कठोर नपार भन्नुभएको छ। दाउदद्वारा बोल्नु भएको छ। दाउद पुड्के थियो, कसैले नपत्याउने मान्छे राजा भयो। तपाईँ हामीलाई संसारले नपत्याओस् मतलब छैन त्यो।
हो कि होइन? संसारको नजरमा राम्रो होस् नराम्रो होस्, बोलोस् नबोलोस् त्यो मान्छे हुन्छ, तर प्रभुको नजरमा हाम्रो परिवारमा चाहिँ राम्रो हुनु पर्यो। आमेन। संसारको चिन्ता गर्ने होइन, परिवार आफ्नो व्यवसाय कसरी माथि उठाउनु भन्ने चिन्ता गर्नु पर्यो। मैले प्रभुलाई आदर गर्न सकिरहेको छु कि छैन भन्ने विषयमा चाहिँ चिन्ता हुनु पर्यो। ए फलानाले यो भन्यो, त्यो विषयमा कुरा गरेर पाउने के पनि होइन। त्यही भएर दाउदले भन्नुभएको छ, तपाईँ हामी चाहिँ यो हृदय कठोर हुनु हुँदैन भन्ने विषयमा चाहिँ परमेश्वरले यो कुरालाई स्मरण गर्नुभएको छ हिब्रूको पुस्तकमा। आमेन। संसारमा सबभन्दा बढी प्रयोग हुने भाषा पनि हिब्रू हो। जुनसुकै किताबमा हेर्ने हो भने तपाईँ हिब्रू शब्द एकदमै इम्पोर्टेन्ट छन्, धेरै बोल्दो रहेछ यो हिब्रू भनेको चाहिँ। हिब्रू भाषा मार्फत चाहिँ विभिन्न नेपालीमा, विभिन्न आफ्नो देशको भाषाहरूमा चाहिँ रूपान्तरण भएको कुरा हामी देख्छौँ। 8 पदमा यसरी भन्नुभएको छ, किनकि येशूले तिनीहरूलाई विश्राम दिएको भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यहाँ के भन्नुभएको छ भन्दाखेरि येशू परमेश्वरको जनहरू हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने तिनीहरूलाई विभिन्न उहाँको विश्वासीहरूलाई त्यसमा विभिन्न सेवा गर्ने त्यसमा अनि विश्वासीहरूको माझमा के भन्नुहुन्छ, विश्राम दिएको भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा पनि भन्नुहुने थिएन भन्ने विषयमा चाहिँ के भन्नुभएको छ भने यसमा चाहिँ हामीले विश्राम गर्नुपर्छ, तर पछि आउने दिनहरूमा पनि यो कुराहरू चाहिँ सधैँ कायम हुनेछ र यसमा चाहिँ विभिन्न मिराकलहरू, विभिन्न अचम्मका कामहरू चाहिँ प्रभुले गर्नुहुन्छ भन्ने कुरा पनि विभिन्न वक्ताहरूद्वारा चाहिँ यहाँ प्रस्तुत भएको कुरा हामी यहाँ पाउन सक्छौँ। यसै कारण परमेश्वरका जनहरूको निम्ति शबतको विश्राम बाँकी नै छन् भन्छन्। आमेन। तपाईँ हामी आज प्रभुको जन हो। शनिबार कहिले आउँछ भनेर वेट गरिरहन्छन् कुनै कुनै व्यक्तिहरूले, किनभने आज म मेरो प्रभुलाई भेट्दैछु। यो हृदयलाई सबैभन्दा सुरक्षित राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ हामी प्रभुको जन हो। जन भनेको उहाँको छोराछोरी हो। त्यही भएर तपाईँ हामीले शबतको दिनमा चाहिँ प्रभुलाई महिमा प्रशंसा उहाँले गर्नुभएको कामहरूको निम्ति उहाँलाई धन्यवाद दिने समय हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। आमेन। किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो भन्छ। परमेश्वरले पनि 7 दिनमा विश्राम लिएको छ। तपाईँ हामीलाई पनि विश्रामको खाँचो छ। मेसिन विभिन्न साधनहरूलाई आरामका आवश्यकता पर्दैन, तर तपाईँ हामी विभिन्न होइन शरीर प्राण आत्माबाट बनेको कारणले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ आरामको आवश्यकता पर्छ, मनोरञ्जनको आवश्यकता पर्छ हामीलाई, हो कि होइन? त्यही भएर त्यो चिजले बनाएको कारणले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ विश्राम दिन चाहिँ प्रभुले पनि यो आज्ञा दिनुभएको छ। त्यही भएर शनिबारको दिनमा चाहिँ मलाई दे भन्नुभएको छ। 6 दिन तपाईँहरूको, एक दिन कसको अरे? एक दिन पनि होइन, मात्र 3 घन्टाको हाराहारी चाहिँ कसको? प्रभुको हो भन्नु पर्यो। आमेन। यो कुरालाई एकदम हामीले क्लियर बुझ्नु पर्यो। 11 पदमा यसरी भन्नुभएको छ, यसै कारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ भन्छ। प्रयत्न भनेको के हो? प्रयास गरौँ, कोसिस गरौँ भन्छ। प्रभुको राज्यको भवनमा, मण्डलीमा अझ के राम्रो आदर गरेर एकदम इमान्दारिता भएर चाहिँ प्रभुको राज्यको निम्ति के काम गर्न चाहिँ हामीले प्रयास गरौँ भन्छ। प्रयत्न भनेको प्रयास गर्नु, कोसिस गर्नु भन्न खोजेको। हामीले प्रयास गर्नुपर्छ। सफल कोही पनि भएको छैन यो दुनियाँमा, कोही पनि धर्मी छैन भन्नुभएको छ। सबैजना के हुँदै जाने हो? प्रयास गर्दै जाने हो। यात्री हो हामी, हाम्रो जीवन यात्री हो। त्यही भएर यो यात्रामा हामी बाटो बिराउनु भएन। मान्छेको जीवन के हो? यात्री हो। हामी यात्रा गर्दै गर्दाखेरि कहाँ विश्राम गर्छौँ, गर्छ गर्दैन? तर हामी बिलाएर त्यहाँ हराउनु भएन। यसै कारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस् भन्छ। पतित भनेको चाहिँ अनाकारी, विभिन्न अनादर गर्ने, विभिन्न मान्छेले रेस्पेक्ट नगर्ने, परमेश्वर रेस्पेक्ट नगर्ने मान्छे पतितको अर्थ हो त्यो बिलाएर जाने हो। बिलाएर जाने भनेको सरल भाषामा चाहिँ मृत्यु भएर जाने हो। त्यो पतित नहोस् भन्नुभएको छ। कोही पनि मेरो विश्वासीहरू, मेरो छोराछोरीहरू चाहिँ पतित कोही पनि नहोस् भन्नुभएको छ। बिलाएर नजाओस् भन्नु खोजेको छ। प्रभु पनि रुनुहुन्छ। आमेन। प्रभु रुनु भएको कुरा छ। लाजरसले यति धेरै माया गर्नुभयो, जब उहाँको शरीर यति मरेर उसको दिदीहरू रुइरहेको थियो, त्यो जब कुनै पनि पुस्तकमा रुनु भएको छैन येशू ख्रीष्ट। परमेश्वर रुनु भएको कुरा त्यहाँ लेखेको छ। येशू ख्रीष्ट रुनु भएको छ। आमेन। येशू ख्रीष्ट रुनु भनेको नै परमेश्वर रुनु हो। त्यही भएर परमेश्वर यति भावुक हुनुभएको छ। असल काम गर्नेहरूको निम्ति प्रभु रुनु हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो त्यहाँबाट। त्यही भएर तपाईँ हामीले खराब कुरालाई चाहिँ बहिष्कार गर्नु पर्यो, प्रतिकार गर्न सक्नु पर्यो। राम्रो कुरालाई हामीले welcome गर्नु पर्यो। आमेन। त्यही भएर दिदीबहिनीहरू, आमा बुबाहरू, दाजुभाइहरूले हामीले यो कुराहरू सम्झिनु पर्यो, बुझ्नु पर्यो। तपाईँ हामी यहाँ मात्र नभइकन संसारमा पनि त्यसरी नै प्रस्तुत गर्न सक्ने पात्र बन्न सक्नु पर्यो। यता अर्कै पात्र बन्ने, बाहिर गएर अर्कै पात्र बन्ने होइन। छेपारोले जस्तो रूप रङ फेर्नु भएन हामी। त्यही भएर तपाईँ हामीले एक यहाँ जस्तो जीवन जिउँछ त्यस्तै हामीले प्रस्तुत गर्न प्रयास गर्नु पर्यो, कोसिस गर्नु पर्यो। हिजोका साथीभाइले नगर्नेका साथीहरूलाई देखाउनु पर्छ, प्रतिस्पर्धा गर्नु पर्यो हामीले। आज प्रतिस्पर्धा नगरेर तपाईँहरूले गनेन, तपाईँ हामीले नगर्नु कारण त्यही हो। हिजो हामीले हेप्ने, हामीले नगर्ने मान्छेहरू भन्दा हामी अघि हुनु पर्यो। प्रतिस्पर्धा जीवन जिउनु पर्यो। क्रिस्चियन जीवन चाहिँ सङ्घर्षको जीवन नै क्रिस्चियन जीवन हो भन्नुभएको छ। दुःख गर्ने हो, प्रतिस्पर्धा गरेर जिउनु पर्यो, प्रतिस्पर्धा टक्कर लिने हो, अनि पो जीवन मजा हुन्छ। त्यही भएर हिजो मान्छेले पनि हेला गर्यो, त्यो त्यस्तै हो भने चाहिँ त्यस्तै भएर हिँड्यो भने मान्छेले पत्याउँदैन तपाईँलाई। त्यस्तो मानिसहरूसँग हामीले प्रतिस्पर्धाको जीवन जिउनुपर्छ। अरूले जे भन्यो त्यो भन्दैमा ओके भन्ने होइन, हामी गर्दैन त्यस्तो कामहरू भन्न पनि प्रतिकार गर्न सक्नु पर्यो। सही कुराले गर्ने हो, नराम्रो कुराहरू छ भने त्यसलाई बहिष्कार गर्नु पर्यो। सबै कुरा धनसँग मात्र जोडिएको पनि हुँदैन। त्यही भएर संसारमा छौँ चाहिँ धन आवश्यकता हो, सबै कुरा धन नै होइन भन्ने कुरा पनि हामीले धनलाई चाहिँ तल्लो लेभलमा राख्नु पर्यो। मभन्दा ठुलो धन होइन, मभन्दा सानो धन हो भने पैसा हामीले प्रयोग गर्ने हो। त्यही भएर कोही पनि अनादर भएर, अनाकारिता भएर चाहिँ पतित नहोस्, कोही पनि मृत्यु नहोस् भन्नुभएको छ। 4:12मा यसरी भन्नुभएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छन्। क्रियाशील भनेको सधैँभरि एक्टिभ हो, निरन्तर, यसमा घटबढ हुँदैन। परमेश्वरको वचन जीवित छन्। यो कुरा एकदमै हामीलाई सबैलाई थाहा भएको कुरा हो। त्यही भएर क्रियाशील भनेको चाहिँ तपाईँ हाम्रो जीवनमा पनि लागू हुनु पर्यो। क्रियाशील भनेको सधैँ भइरहने के यो ताजा। हामीले देख्छौँ नि ताजा भनेको रुख र टिपेको फलफुलहरू कस्तो हुन्छ, एकदमै हरियाली हुन्छन्, एकदमै स्वादिष्ट हुन्छन्। क्रियाशील भनेको नै त्यो परमेश्वरको वचन सधैँ एकनाश भइरहन्छन्। त्यसमा विभिन्न गन्ध उडेर जाने, त्यसमा टेस्ट उडेर जाने हुँदैनन्, किनभने परमेश्वरको वचन जीवित छन्, क्रियाशील छन्, ताजा छन् भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। आमेन। त्यही भएर यो कुराहरू एकदम हामीले बुझ्नुपर्ने हुन्छ। र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छन्। वचन जहिले पनि के हो रे? दुई, हैन? कुन पुस्तक, यूहन्ना पुस्तकमा कुनमा लेखेका छन्? वचन चाहिँ दुई धारे भन्नुभएको छ। वचनले जता पनि काट्छन्, तरबारले काट्छ काट्दैन? हामीले हेर्ने भने उदाहरणको लागि खुकुरीले हेरौँ, हँसिया हेरौँ, उदाहरण लिने किन तरबार मात्रै उदाहरण लिने? हँसिया खुकुरीले के गर्छ? काट्ने काम गर्छ। काट्छ काट्दैन? परमेश्वरको वचनले पनि तपाईँको जीवनमा काट्छन्, काटछाँट गर्छन्। विभिन्न हामीले अब विभिन्न धुरीमा हाल्नको लागि खम्बा काट्नु पर्छ, के अरे हामीले के भन्थ्यौँ, काट्नु पर्यो भने त्यसलाई के गर्नुपर्छ? काटछाँट गर्नै पर्छ। त्यसरी नै परमेश्वरको वचन जीवित छन्, क्रियाशील छन्, धारिलो पनि छन्। आमेन। तपाईँ हाम्रो जीवनमा काटछाँट गर्ने काम वचन हो। यसले र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्ने सक्ने हुन्छन्। आमेन। परमेश्वरको वचनले जसरी त्यहाँ तरबारको उदाहरण दिनुभएको छ, तरबारले विभिन्न काठहरू काट्दाखेरि, विभिन्न खम्बाहरू काट्दा काटछाट गर्छ भने परमेश्वरको वचनले चाहिँ तपाईँको हृदयलाई चाहिँ के गर्छ? छाँटकाँट गर्ने काम गर्छन्। आमेन। त्यही भएर तपाईँ हामीले सबभन्दा सुरक्षित राख्नुपर्ने हाम्रो हृदय हो। हामी मन भन्छ नि, हो कि न? सरल भाषामा मन भन्छौँ। यो मनलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ। यो मन जो पायो त्यसलाई सुम्पिनु भएन। दुष्ट आत्माले सुम्पिने कि परमेश्वरले सुम्पिने हो, तपाईँको निर्णयमा भर पर्ने कुरा हो यो चाहिँ। त्यही भएर तपाईँ हामीले यो हृदयमा कतै अशुद्ध गुण छ कि, कुनै त्यस्तो घिनलाग्दो गुणहरू छ कि, त्यस्ता कुरालाई हामीलाई काटछाट गर्नुलाई प्रभुको वचन अभिषेक, प्रभुको वचन रोक्नुपर्ने हुन्छ। आमेन। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन भन्छ। एकदमै के छ भन्दाखेरि यहाँ एकदमै परमेश्वरको दृष्टिमा भनेको के हो? परमेश्वरको नजरमा तपाईँ हामी सबै कुरा देख्छन्। के देख्छन् रे? परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुरा, तपाईँ मात्र होइन, तपाईँको हृदयमा जे छ त्यो मात्र होइन, परमेश्वरको सानोतिनो किराहरू पनि सबै उहाँले बनाउनु भएको, उहाँले निर्माण गर्नु भएको, त्यो सबै कुरा प्रभुको नजरमा चाहिँ क्लियर छन् भन्छन्। आमेन। तपाईँ हामीले लुकाउनु पर्ने कुरा केही छैन। त्यस्तो कालो बजारी जस्ता कुराहरू हामीले गर्ने हुँदैन। त्यही भएर जे छ त्यो कुरा क्लियर भनिदिने। परमेश्वरको नजरमा सबै कुरा वाच हुन्छ। सिसी क्यामेराले जस्तो वाच गर्छ नि, त्यसरी सबै कुरा परमेश्वरले चाहिँ वाच गर्छन्। आमेन। त्यही भएर परमेश्वरको नजरमा सृष्टिको कुनै पनि कुरा चाहिँ लुकेको छैन भन्छ। यो मनभित्र, हृदयभित्र त्यस्तो खुल्दुली गरिरहेछ भने, नराम्रो सोच विचारहरू आइरहेछ भने त्यो कुरा पनि प्रभुले देख्नुहुन्छ। हृदयभित्र राम्रो कामहरू, राम्रो प्लानहरू, राम्रो योजनाहरू छ भने त्यो कुरा पनि प्रभुले देख्नुहुन्छ। आमेन। त्यही भएर कुनै पनि पापहरू गर्नुहुन्न भन्छ। पापको ज्याला के हो? मृत्यु हो। के हो? मृत्यु। सधैँभरि सधैँ अरूको कुभोलो, सधैँ पाप गर्ने, सधैँ अरूलाई दुश्मन गर्ने, शत्रु गर्ने व्यक्तिको जीवनमा अन्तमा मृत्यु आउँछ। त्यो भनेको क्रोध हो परमेश्वरको पनि। त्यही भएर हामीले अरूको कुभोलो, अरूको निन्दा, अर्काको शत्रु गर्नुहुन्न। यो कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन् भन्छ। खुल्ला भनेको क्लियर छन्। उहाँको परमेश्वरको नजरमा संसारभरिमा भएको 8 अरब मानिसहरूको सङ्ख्याको सबै कुरा उहाँले बुझ्नुहुन्छ, जान्नुहुन्छ, देख्नुहुन्छ, स्पष्ट, खुल्ला, क्लियर छन् भन्छ। उहाँलाई नै हामीले लेखा दिनुपर्छ भन्छ। आमेन। लेखा भनेको के हो? मरेर गइसकेपछि तपाईँको लेखा के अरे सबै कुरा हेर्छन्। गाउँपालिकै उदाहरण लिउँ हामी। गाउँपालिकामा 50 करोड पैसा आउँछ, त्यो 50 करोडको पैसा हिनामिना भएको छ कि छैन भनेर महालेखा परीक्षणबाट होइन तलबाट चाहिँ मान्छे आउँछन्। केन्द्रमा छन्, केन्द्र सरकारमा, त्यसले सबै जिल्लाको हेर्छन्, 7 प्रदेशको हेर्छन्, गण्डकी प्रदेशमा महालेखा परीक्षण छन्। त्यसले लास्टमा चाहिँ त्यही भएर बेरोजी भन्नुभएको छैन, हो कि न? बेरोजी आएको छ कि छैन त्यस्तोलाई चाहिँ बेरोजी भन्नुभएको। बेरोजी भन्नुको अर्थ क्रिस्चियनमा हेर्नु हो भने के हो भन्दाखेरि परमेश्वरको नजरमा लायक नभएको मान्छेलाई चाहिँ लास्टमा चाहिँ नरकमा फ्याल्नु हो। नरकमा फ्याल्नु भनेको चाहिँ त्यो बेरोजी हो। आमेन। त्यही भएर लेखा दिनुपर्ने हुन्छ। तपाईँको सबै कुरा लेखा हुन्छ। यहाँ पनि हेर्नु त, त्यो लेखाभित्र हेर्दै गर्दै परीक्षण त्यो फाइल हेर्दै गर्दा त्यसमा गलत भयो भने अझ संसारमा जेल जान्छन्। धार्सी पनि त्यस्तो जेल गएको छ भने अब परमेश्वरको नजरमा पनि प्रभुको जनहरू त्यसरी होइन परीक्षण गर्दै गर्दाखेरि चाहिँ तपाईँ हामी बेरोजीभित्र पर्नु भएन, हामी असलभित्र पर्नुपर्ने हुन्छ। आमेन। अनि मात्र तपाईँ हामीलाई राम्रो हुनेछ। त्यही भएर सबैको लेखा हुन्छन् जीवनको पुस्तकमा। त्यही भएर हामीले यो कुराहरू एकदमै जानकारी हुनु पर्यो। सबतमा न चर्चमा आउनु भनेको चाहिँ सबैभन्दा उत्तम कुरा हो, असल कुरा हो। यहाँ आउनु भनेको चाहिँ एउटा तालिमको विषय जस्तो पनि हो।
प्रभुको बारेमा हामी छलफल गर्छौँ, मान्छेको बारेमा छलफल गरेको होइन, संसारको बारेमा छलफल गरेको होइन। हाम्रो विश्लेषण भनेको प्रभुको बारेमा हो। आमेन। किनभने प्रभुलाई हामीलाई चुन्नुभयो, तपाईँ हामीलाई यहाँसम्म ल्याउनु भयो, त्यसका निम्ति हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। आमेन। त्यही भएर चर्चमा आउँदै गर्दाखेरि चाहिँ नभ्याइ नभ्याइ म भ्याइन भनेर चाहिँ बहाना नगर्नु होला है। चर्च नआई नआई काम नगर्नु होला, त्यो काम गरे तापनि आशिषित हुने छैन भनेर वचनले पनि भनेको छन्। त्यही भएर यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। नम्बर वानमा सबभन्दा अन्तिममा के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सन्तुष्टि हुन सिक्नु पर्यो, सन्तोष चाहिँ मान्न सक्नु पर्यो, खुसी हुन सिक्नु पर्यो। संसारका मान्छेले करोड कमायो, विश्वासीले पनि करोड कमायो भने पैसाको पछि तपाईँ हामी लाग्यो भने सन्तोष हुन सक्दैन, सन्तुष्टि हुन सक्दैन। जे छ त्यसैमा रमावट हुन सक्यो भने त्यो नै असल जीवन रहेछ, असल कुरा चाहिँ त्यहाँ देख्दा छन्। आमेन। धेरै पैसा कमायो भने त्यसमा वाद विवादहरू हुँदो रहेछन्, विभिन्न सिर्जना हुँदो रहेछन् र त्यस्तो कुराहरूमा हामीले जति प्रभुले सबैका भाग दिनुहुन्छ, तपाईँ हाम्रो जीवनमा भाग दिनुहुन्छ प्रभुले। लेखेर आउँछ भन्छ नि, हो कि होइन? मान्छेले भाग्यमा विश्वास गर्छन्, तर हामी भाग्यमा विश्वास गर्नुहुन्न, हामी चाहिँ परिश्रममा विश्वास गर्नुहुन्न। आमेन। यदि प्रभुको इच्छा नै छैन, प्रभुले दिनु भएन भने त्यति नै रहेछ होला भनेर चाहिँ चित्त बुझ्नु पर्यो। आमेन। यो दिएन त्यो दिएन भनेर हामी गुनासो पनि गर्नुहुन्न। त्यही भएर जति आफ्नो भागमा दियो, मान्छेको सबै यो संसारमा छ, आफ्नो छोराछोरी छ, उहाँको भागमा दिएको हुन्छ, एउटा न एउटा भाग दिएको हुन्छ प्रभुले, यो चाहिँ दिएकै हुन्छन्। त्यही भएर कसै एकदमै धनी हुनु, कोही त्यो हुनु चाहिँ आफ्नो भाग दिएको हुन्छ परमेश्वरले। त्यही भएर परिश्रम गर्यो भने चाहिँ राम्रो हुनेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर आजको वचनको विषयमा छ मैले परमेश्वरको छोराछोरीहरूले चाहिँ मण्डलीमा चाहिँ उपस्थित हुनुपर्छ भन्ने कुरा चाहिँ प्रेरित गरेको छन्, मोटिभेट गरेको छन्। मोटिभेट भनेको चाहिँ उत्प्रेरणा, हामी चर्च आइरहनु पर्छ, सङ्गतिमा गइरहनु पर्छ भन्ने विषयमा चाहिँ यो मोटिभेसन गरेको छन्। त्यही भएर यो कुरालाई तपाईँ हामीले कहिले पनि चर्च आउनु भनेको चाहिँ, चर्च आउनु भनेको राम्रो कुरा हो। चर्च आउँदै गर्दाखेरि चाहिँ म जानुहुन्न, चर्च गरेर के फाइदा भएको छ भन्ने कुराहरू कहिले पनि प्रश्न गर्नुहुन्न। यो सबैभन्दा डरलाग्दो प्रश्न हो। यस्तो प्रश्नहरू गर्यो भने तपाईँ हाम्रो जीवनमा दुष्ट आत्मालाई चाहिँ विभिन्न आक्रमण गर्न सक्छ। म यही राख्न चाहन्छु। सबैलाई अभिवादन, जय मसीह।